सरकारले बर्ड फ्लू प्रभावित रोगमा रोग नियन्त्रण तथा अन्यत्र फैलिन नदिन आकस्मिक कार्य सुरु गरेको छ। पशु सेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहालले रोग पुष्टि भएका 10 जिल्लामा 72 फर्मका करिब 5,15,000 पंक्षी नष्ट गरिएको जानकारी दिएका छन्। सबैभन्दा बढी लेयर्स तथा स्थानीय जातका कुखुरा बर्ड फ्लूबाट बढी प्रभावित भएका छन्। सरकारको निर्देशन अनुसार खटिएको द्रुत कार्य टोलीले 7 लाख अन्डा र 183 टन दाना पनि नष्ट गरेको छ। केही साता अघि झापा, मोरङ, सुनसरी जिल्लामा देखिएको बर्ड फ्लू पछि महोत्तरी, बारा, चितवन हुँदै काठमाडौँ, भक्तपुर, ललितपुर र पछिल्लो समय नवलपरासी जिल्लासम्म फैलिएको छ। यसको उपचार नभएको र एकमात्र उपाय रोग देखिन साथ जतिसक्दो छिटो नियन्त्रण गरेर फैलन नदिनु रहेको पशु सेवा विभागको भनाइ छ। त्यसैले पशुजन्य उत्पादन नष्ट गर्नुको विकल्प छैन। पछिल्लो समय काठमाडौँ उपत्यका बर्डफ्लुको उच्च जोखिममा छ। चितवन र मुलुकका अन्य भागमा भने करिब करिब रोग नियन्त्रणमा आइसकेको बताइएको छ।